चलचित्र पुजार सार्कीको यति बेला फरक परिवेश र फरक चरित्रको कारण पुजार सार्कीमा दर्शकले मलाई माया गर्नुभएको अञ्जना बराइलीको भनाइरहेको छ। अभिनेत्री अञ्जना बराइलीको पहिलो फिल्म महापुरुष हो। पहिलो फिल्ममा अडिसन मार्फत छानेकी अञ्जना पुजार सार्कीमा भने अडिसनबाटै छनौट भएको बताउँछन्। पुजार सार्कीमा भने उनको क्यारेक्टर अडिसन थियो। त्यस्तो त निर्देशक दिनेश राउतले हरेक फिल्ममा स्थापित कलाकारको लागि पनि क्यारेक्टर अडिसन दिने गरेका छन्। त्यसको जल्दो बल्दो उदाहरण फिल्म प्रकाशको लागि अभिनेता प्रदीप खड्काले गरेका अडिसन मानिन्छ। गत वर्षको तिहारको माहौलसँगै रमाउँदो एक दिन निर्देशक दिनेश राउतले अञ्जनाको इन्स्टाग्राममा सन्देश लेख्दै मोबाइल नम्बर मागे। अञ्जनाले आफ्नो नम्बर दिएपछि दिनेश राउत अञ्जना बराइली बीच पटक पटक कुराकानी भएको बताउँछन्। चर्चित गीत घुमी घुमीमा अञ्जनाले गरेको अभिनय देखेर दिनेशले पुजार सार्कीमा उनलाई कास्ट गर्ने सोच बनाएको अघि बढाएको बताउँछन्। पहिलो कुराकानीको क्रममा तिहारपछि कामको कुरा अगाडि बढाउने सल्लाह भए पनि मैले तिहारको पर्सिपल्ट उहाँलाई फोन गरेँ। उहाँले हामी एउटा फिल्म बनाउँदैछौँ, फिल्मको कथाअनुसार एउटा क्यारेक्टरमा तिमी ठिक हुन्छौ कि भन्ने जस्तो लागेको छ र खोजेको छु, उनले भने। त्यसको भोलिपल्ट लेखेर विकास सुवेदी दाई, दिनेश सर, निर्माता सुभाष भूषाल र म भेटेँ। त्यो भेटमा विकास दाईले कथा सुनाउन बित्तिकै पुजार सार्कीको वास्तविक आधारित भएको र मैयाको चरित्र मैले पाए हुन्थ्यो भन्ने जस्तो मलाई लागेको अञ्जना बताउँछिन्। त्यसो त अञ्जनाले आफूलाई भनेकै क्यारेक्टर डिजाइनर अनुसार मैया पात्रमा अडिसन दिए। अभिनयसँगै लुट टेक्स्ट र अन्य काममा पनि उनी टेस्टमा पास भए। महापुरुषमा पनि अडिसन दिएका अडिसन दिन मलाई गाह्रो भएन, तर पहिलो लुक टेक्स्टमा भने क्यारेक्टरको टोन बढी डार्क भएको कुरा उनी बताउँछन्। दोस्रो पटक लुक टेस्टमा पास भएपछि उनले फिल्ममा अडिसनमा अञ्जना अझै पनि सम्झिन्छन्। पुजार सार्कीमा भने जोडिन अघि नै उनले कौशी थिएटरमा एक महिनाको अभिनय गरेको कक्षा लिएको बताउँछन्। 1.5 महिनाको कक्षा पनि पुजार सार्कीको वर्कसपमा प्रारम्भ भएको उनले यही महिनाबाट अभिनय कक्षा लिएको बताउँछन्। फिल्ममा अञ्जनाको जोडीको रूपमा अभिनेता आर्यन सिग्देल देखिएको छ। आर्यन उनको सानैदेखिको क्रस देखिन्छ। यति बेला क्रसकै रूपमा भए पनि आफ्नो क्रससँग स्क्रिन सेयर गर्न जोडिन पाउँदा उनी उत्तिकै डर लागेको बताउँछन्। मैले धेरै फिल्ममा काम गरेको छैन, त्यसमा पनि यो फरक विधाको मजबुत विषय बनाएपछि आफ्नो चरित्रलाई अझ मजबुत कसरी बनाउने भन्ने डर थियो। अरू मेरो जोडीभन्दा पनि अग्रज कस्तो हुन्छ भन्ने अग्रज यति बेला आर्यन दाईले तिमीलाई मसँग अभिनय गर्दा गाह्रो भइरहेको छ भनेर सोध्नुभयो। मलाई थप ऊर्जा प्राप्त भयो। मैले धेरै पटक रिटेक खाँदा पनि उहाँ कहिले रिसाउनु भएन, यस्तै हुन्छ भनेर उहाँले सम्झाउनु भयो। सिनियर स्टारले सरल हुन्छ भन्नेलाई कल्पना समेत गरेको थिएन, उनी भन्छन्। अञ्जनाले पुजार सार्कीमा स्थानीय सार्कीको छोरीको भूमिका निर्वाह गरेकी छिन्। उनी समाजले ठुलो जात भन्ने गरेको अर्थात् ब्राह्मणहरूको छोरासँग प्रेममा परेकी छन्, तर यता समाजले भने सम्बन्ध स्वीकार गर्न गाह्रो मान्छ। त्यो सम्बन्धलाई दिगो सम्बन्ध परिणत गर्नको लागि बेला बखतमा विभिन्न खालका अड्कलबाजी उनले गरेको बताउँछन्। त्यो भित्रको भूमिका निकै महत्त्वपूर्ण रहेको अञ्जनाले स्वीकार गरेकी छिन्।